हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ हामी बेगनासताल मोरियादेखि पोखरासम्मको चाहिँ पृथ्वी चोकसम्मको मोटो भ्लगिङ गर्दैछौँ। यो बेगनासतालदेखि तालचोकसम्मको बाटो वर्ल्ड ब्याङ्कको लगानीमा चाहिँ बन्दैछ। 4 लेनको बाटो बन्दैछ, साइडमा गार्डनिङ र पार्किङ र बिचमा पनि गार्डनिङ बनाउने तरिकाले। तर यो बाटो तपाईँ देख्न सक्नुहुन्छ, निकै लामो समय भइसक्यो यो बाटो बनाउन सुरु गरेको, तर निर्धारित समयमा पनि यो बाटोको काम सिद्धिएको छैन। र तपाईँ देख्न सक्नुहुन्छ, यो मैले अहिले दृश्यमा देखिरहेको, यो भिडियोमा देखिराखेको यो मोरिया हो। यो मोरियादेखि माथि चाहिँ अलिकति पनि बाटो बनेको छैन। बाटोमा चाहिँ एकदमै धेरै खाल्डाखुल्डीहरू छ अनि एकदमै साँघुरो छ। अब राम्रोसँग एउटा बाइक र गाडी पनि पास नहुने खालको चाहिँ बाटो तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ खाल्डाखुल्डीहरू एकदमै छ अनि पानी जम्छ, हिलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै समस्या। यहाँनिर चाहिँ मेन चाहिँ यो बाटो बनेकै छैन, यहाँनिर चाहिँ सुरु नै गरेको छैन। तपाईँ देख्न सक्नुहुन्छ यो केराको बुटोहरू भएको होइन। र हेर्नुहोस्, यो बाइक र एउटा गाडी पनि राम्रोसँग नछिर्ने बाटो छ। यो सामुदायिक अस्पताल जाने बाटो हो, यस्तो खाल्डोहरू छ, यो बाटो बनेकै छैन। यो बाटो अब कहिले बन्ने हो, अब खास के कारणले बनिरहेको छैन त्यो कुरा चाहिँ अब हामीलाई भन्दा पनि अब अरूलाई थाहा होला, मेन सम्बन्धित निकायलाई थाहा होला के कारणले भइरहेको छैन है। यहाँनिरबाट चाहिँ अलिकति बन्दैछ बाटो। र यो अब चाहिँ यहाँनिर लगभग यो देउराली खोलाको पुल आइपुग्नु लाग्यो। यो देउराली खोलाको पुल पनि निकै समय लाग्यो बन्नलाई है। सायद तर अब टाइम लागे पनि अब यो पक्की राम्रो बनेछ भन्ने कुरामा चाहिँ अब म चाहिँ विश्वास गर्छु। वर्ल्ड ब्याङ्कले चाहिँ गरेको काम चाहिँ अब राम्रै हुन्छ जहाँसम्म लाग्छ, अब राम्रै काम हुन्छ है। उनीहरूले चाहिँ अब त्यो काममा चाहिँ कम्प्रोमाइज गर्दैन खासमा चाहिँ है। तर बाटो चाहिँ एकदमै ढिलो बनिरहेको छ। यो चाहिँ के कारणले बनेको त्यो चाहिँ अब बुझ्न गाह्रो भयो। यहाँनिर नि हेर्नुहोस् तपाईँ, यो बाटो बनेकै छैन। यो पहिलाको पुरानो बाटोको पिच हो, अझै नि कच्ची छ। अनि अब अलिकति घाम लागेपछि यहाँ धुलो उडेर यस्तो गाह्रो हुन्छ है। यहाँबाट अलिकति माथि गइसके पछाडि चाहिँ अलि बाटो अलिकति बनेको छ बन्नलाई, तर त्यति राम्रोसँग अझै बनेको छैन। मेन चाहिँ यो बाटो चाहिँ कस्तो भन्दाखेरि चाहिँ बनाउने काम चाहिँ भइरहेको छैन कि, काम नै अगाडि बढिरहेको छैन मेन चाहिँ होइन। यो चाहिँ खास के भएर हो भन्ने कुरा चाहिँ बुझ्न सकिएन। यहाँबाट चाहिँ बाटो बनेको छ है, बाटो चाहिँ लगभग लगभग बनेको छ, तर यो पिच पनि पुरै भइसकेको हो कि नभएको हो कि खोइ अझै के हो यो जस्तो खालको टाइपको चाहिँ म देख्छु है। तपाईँहरू चाहिँ कस्तो लाग्छ अब होइन। यस्तो छ यो बाटोको अवस्था, हेर्नु तपाईँ देख्न सक्नुहुन्छ। यो अब यहाँबाट चाहिँ अब सिसुवा आउनु लाग्यो होइन। अब पहिला चाहिँ यताबाट चाहिँ डाइभर्सन गरेर चाहिँ भित्रबाट जानु पर्थ्यो, अहिले चाहिँ सिधै अब सिसुवा हुँदै तालचोक निस्किन मिल्ने खालको चाहिँ बाटो चाहिँ बनेको छ बन्नलाई, तर पुरै कम्प्लिट चाहिँ भएको छैन। अब त्यस्तै छ अब होइन बाटो। यो बाटोको कारणले गर्दाखेरि चाहिँ दुर्घटनाहरू पनि भइरहेको छ। अब धेरै जस्तो अब दुर्घटनाहरू पनि भइरहेको त्यस्तै खालको चाहिँ छ अब होइन। अब एउटा मात्रै बाटो छ, घरि कता के छ घरि के भयो, अल्मलिने खालको बाटो छ नि त। त्यसले गर्दाखेरि यो बेगनासतालदेखि अब तपाईँको बेगनासताल जाने बाटो पनि नर्चोकदेखि अहिले त्यो डाइभर्जन गरेर बनाएको त्यो बाटो पुल पनि बगाएर अहिले घुमेर जानुपर्ने अवस्था पुगेको छ है। अब यस्तो छ। यहाँनिर चाहिँ यो चौतारोबाट पनि बाटो अलिकति धुलै धुलो छ है। यो किन नबनेको होला। अब यहाँ कस्तो असजिलो छ बाटो हेर्नु त। यो गाडी अब अलिकति पास हुने गाडी गाह्रो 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 टाइपको छ है। अब यताबाट गाडी आएपछि चाहिँ अनि गाह्रो छ, तर जे होस् बन्दैछ भनौँ न, खुसीको कुरा चाहिँ। अब अनि यहाँबाट तपाईँको लगभग यो पृथ्वी राजमार्गबाट चाहिँ लगभग लगभग वान साइड बाटो चाहिँ सबै बनिसकेको, तर चाहिँ यो विजयपुरमा चाहिँ अलिकति बनेको छैन। नत्र चाहिँ अब यस्तो छ अवस्था बाटोको। यो कति आधी बने आधी बनेन है, तर एक साइड वान ट्र्याक भए पनि खुलाएर अनि अर्को ट्र्याकको काम गरेको भए चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू चाहिँ कस्तो लाग्छ तपाईँहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ यसको बारेमा चाहिँ। बाटो चाहिँ अलिकति ढिलो चाहिँ ढिलो नै बनेको हो, किन भन्दा अब हेर्नु तपाईँले देख्न सक्नुहुन्छ कुनै काहीँ पनि त्यो काम भएकै देखिएकै छैन होइन, कामै भएकै छैन। अब यो वान साइड बन्यो, अब यस्तो छ। अब हिँड्नु त परिहाल्यो है, गाह्रो छ नि त वास्तवमा जनतालाई।
यहाँनिरबाट अब लगभग लगभग तपाईँको तालचोक आयो। तालचोकनिरसम्म त लगभग लगभग बनि पनि सकेको छ, तर त्यो ठ्याक्कै चोकनेर नै अलिकति असजिलै छ कि बाटो त्यहाँनिर चोकमा नै। अब यहाँ आउन आउन लागिसक्यो अब हामी तालचोक होइन। यो यहाँनिरबाट चाहिँ अलिकति यो ठ्याक्क यो हाइवेमा निस्किने बाटो चाहिँ यहाँनिर चाहिँ एकदमै असजिलो छ के। अब उताबाट उता गाडीबाट आउनु पनि आइरहेको हुन्छ, फेरि यो बाटो स्पिडमा आउँछ है, अनि ठ्याक्क कट्ने बेलामा चाहिँ एकदमै गाह्रो छ यो बाटो यहाँनिर चाहिँ। र यहाँबाट चाहिँ लगभग लगभग बाटो चाहिँ राम्रो छ है, वान साइड भनौँ न, एक साइडतिरको बाटो चाहिँ राम्रो बनिसकेको छ। तर अब त्यो विजयपुरमा बाहेक लगभग लगभग बाटो चाहिँ राम्रै छ जे होस्। तर यहाँनिर अहिले चाहिँ कस्तो भन्दा ओभर स्पिडको कारणले गर्दाखेरि चाहिँ एक्सिडेन्ट भएको, म चाहिँ हिँडिरहेको छु यो बाटो। यहाँ अलिअलि एक्सिडेन्ट भएको चाहिँ भेटिरहेको छु मैले। यहाँनिर चाहिँ यो बाटो यही ओभर स्पिड नै हुन्छ कि, यहाँनिर बाटो नि खुल्ला भइसक्यो है, वान साइड भए पनि। त्यसले गर्दाखेरि चाहिँ अलिकति एक्सिडेन्ट भइरहेको छ यो बाटोमा चाहिँ।
यति बाँकी छ कि यो बाटो बन्न, यति बाटो के
हजुर, यहाँ यतिकै
यो बन्दैछ त, यहाँपट्टि यस्तो बन्दैछ त
बन्द गर्ने होला।
होइन। यो पहिला पिच गर्नु पर्ने त्यति पिच।
बनाएर अनि बन्द
हो त्यही भएर बनाउँदै बनिसक्यो अब त।
त्यस्तो नि, भर्खर बन्ने बित्तिकै त कति दिनको त बाटो पुगिहाल्छ नि त होइन।
हो नि, हो नि,
ब्याङ्क नेपालमा आन्दोलन गऱ्यो मैले।
किन गर्ने हो र आन्दोलन?
यो पुलबाट हिँड्नु हो, पानी आयो बाटो बन्द भयो
अझै बाटो बन्द गरेर त्यहाँ यत्रो पुरै घुमेर जानुपर्छ, लामा गाउँ पुग्नुपर्छ।
अनि त नि हिँडेको होइन, हामी पुलबाट हिँडिरहने, पुलबाट हिँडेको भन्यो अरे। अनि
28 दिन त राख्नै पर्छ क्या।
अब 10 दिन जति वेट गर्ने, 10 दिन त तपाईँहरू माथि ल्याइदिन्छ। त्यो कारबाही
जस्तो लाग्ने यो फेरि के लिएर आएको यो काट लिएर आयो।
फेरि
हाइवेमा यस्तो हुन्छ। त्यो गाडीहरू एकदम स्पिड आउँछ कि आज फेरि यो बाटोमा एकदम स्पिड आउँछ कि गाडीहरू, लास्ट स्पिड आउँछ होइन। कतिचोटि म यहाँ आउने बेला कतिवटा एक्सिडेन्ट भएको देखेको मैले,
म त देखेँ नि नदेखेको।
कति देखेको छु मैले। ऊ हेर कस्तो लिएर हिँड्छ बाइकहरू, आम्मा
अस्ति चाहिँ अमरसिंहमा होइन पुराचोकमा साइकलवालालाई हानेको बाइकवालाले।
लास्ट एक्सिडेन्ट हुन्छ यो बाटोमा। अझ एक वान साइड छ, अब कि त बोथ साइड भएको भए छुट्टै हुन्थ्यो, आफ्नै बाटोमा हुन्थ्यो। कस्तो जुत्छ यो बाटोमा।
फेरि आफ्नै बाटोमा आयो, एक साइड भयो नि पछाडिबाट आयो ठोक्ने सम्भावना हुन्छ नि त।
हो होइन होइन, पछाडिबाट त अब आफ्नो लेनमा हिँड्ने हो नि त, अलिकति कमै हुन्छ कि। यहाँ चाहिँ अलिकति यो अलिक व्यवस्थित भएन, तर डेन्जर कुदाइन्छ कि।
यताबाट आउँदा यताबाट झ्याप्प आइदिन्छ अगाडि, अनि पुग्यो अनि
यति बाटो बन्यो भने अब लगभग लगभग बाटो बनिसक्यो कि बेङ्गस्थलबाट त, तालचोकबाट भनौँ न, बेङ्गस्थलबाट त अब बन्दैछ। यति बाटो हो कि यति, यो पनि त धेरै बनिसक्यो अब त। पहिला कस्तो अलि अगाडि डेन्जर नराम्रो थियो बाटो।
बाटो हेर्नु कति ठुलो भयो।
बाटो त यहाँनिर चाहिँ धेरै ठुलो भयो। अब यताबाट नि उठाउनु त होला नि यो होइन, यो रड हालेकोबाट त्यो
त्यहाँसम्म हुन्छ बाटो, राम्रो हुन्छ।
यो बाटो चाहिँ राम्रो हुन्छ। अझ धेरै बनिसक्यो नि बाटो, तर धेरै टाइम लाग्यो कि बाटो बन्न यहाँ यति बिजीपुरमा।
त्यो नेपालीलाई ल्यायो भए अझै नेपालीले ठेका ल्यायो भए हुन्थ्यो कि चाइनिजले लिएर छिटो बन्यो भने त।
त्यो पनि चाइनिजले अझै छिटो गऱ्यो है।
चाइनिजले त्यही चाइनिजको मतलब होटलमा बस्नु हुन्छ। ठेक्का
यहाँ के के हिँड्छ हिँड्छ यो बाटो यस्तो हो। अब ठोकिएला जस्तो लाग्ने यार, के हो यो? हे भगवान्, त्यहाँनिर जोखिम छ यार यो बाटो हिँड्ने पाउनु त।
यस्तो ठिकै छ भने कता मिल्छ हुन्छ।
ऊ छिटाइदिइहाल्छ नि। यो विजयपुरको पुल पनि खासै बलियो छैन ऊ।
यहाँ अनि फेरि जाम पऱ्यो भने यहीँ हेभी हेभी गाडीहरू जाम पऱ्यो।
यति यो खाल्टो बनाएपछि त अनि छैन कि बाटो।
बाटो त त्यहाँ हुन्छ नि। अनि यहाँको पानी त्यहाँ जाँदा तल बस्तीलाई असर गर्छ है।
तर यतापट्टिको बस्ती त खै अब के हो नि, अब
तलसम्म कुरो
घरमै झर्छ पानी त उतिरै।
त्यत्रो पानी पस्नु भयो
मलाई पनि त्यस्तो लाग्यो कि उठाउँछ होला नि त्यो बस्तीहरू त त्यहाँ।
तलसम्म कुरो लाने भयो।
कस्तो चर्को घाम लाग्यो भने त्यसो घाम तातो थियो।
बन्छ बनिसक्यो अब। यहाँ नि यसो फुलहरू रोप्न बाँकी छ।
कुन बाटो हो?
कुन तलको मतलब उतापट्टिको? त्यो त फुट ट्र्याकहरू हो के, मान्छे हिँड्ने बाटोहरू।
बन्द गर्दैन होइन?
पिच गर्छ होला नि, बनाउँछ होला नि।
पिच गर्छ कि गर्दैन?
साइकलहरू हिँड्ने बाटो चाहियो, साइकल लेन।
त्यो 4 लाइन कि 6 लाइन हो?
1 2 3 6 लाइन होला नि यो त, 6 लेन होला नि।
हो।
3 into 3 3 3 3। Danger घाम छ यार। कहाँ हो हामी जाने?
हजुर।
हामी जाने कहाँ हो?
ए हस्पिटल।
कुन हस्पिटल हो नि?
त्यही सामुदायिक कि त्यो भर्खर जाने त्यो छ नि त्यहाँको, त्यसलाई फेरि अरू हस्पिटलमा लगेपछि ठिकै हुन्न कि त्यही हस्पिटल जाने गरेको त्यही।
आएको त्यो गीता, त्यो के लिएर आएको त्यो अगाडिको
हजुर, मान्छे मरेको गुम्बामा ल्याएको
मान्छे मरेको चाहिँ?
त झन् ल्याउनु पनि यो विवाहको पर्थ्यो नि त योगा। अनि रङ्गशालामा एउटा रिजर्टमा म्याट फालेको र पाना पान भएर हाना
मलाई चाहिएको थियो एउटा म्याटर।
यहाँ म्याट फालिदिएको अरे भनेर पाना पान भएर त्यही यता पो लग्यो। त्यति लगाएको त्यति उताबाट
पैसै पैसा हालेर लिएर मरेको मान्छेलाई पैसा गर्ने होला है।
त्यो पैसा खै कुनै गर्दैन होला है। मेरोमा त
यता
हकवाला
आजभोलि इभी चाहिँ डेन्जर चल्यो यार,
पनि भयो भएर
फ्री वे हुन्छ होला यार।
है।
यो बिचको नि क्या त
पनि हुन्छ होला, यसमा चाहिँ हल्का सानो मान्छे होला जस्तो लाग्छ।
कहाँ हो, यहाँभित्र हो?
त्यही हो।
कहाँ छ पार्किङ यसको?
हजुर, पार्किङभित्र
पार्किङ त्यो माछा बनाएको है।